नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज मैले नयाँ भिडियोको साथमा नयाँ जानकारी लिएर आएको छु। मैले देखाउने छु कि केलेडेम प्लान्ट भन्न चाहन्छु। फुल त त्यति खासै हुँदैन, अहिले सिजन जाडो लाग्दा लाग्दै सिजन सकिसक्यो केलेडेम प्लान्टको। अरू अर्को सालमा हामीले कसरी सेभ गरेर राख्ने हो यो सबै मैले जानकारी दिनेछु हजुरहरूलाई, स्किप नगरिकन हेरिदिनुहोस् ल। केलेडेम भनेको के भन्नुहुन्छ होला नयाँ नयाँ गार्डनर साथीहरूले त यही हो है त। यो कर्कलाको पात जस्तो यो बिरुवालाई चाहिँ प्लान्टलाई चाहिँ केलेडेम भनेर भन्छ। यसमा कलर अरू डिजाइन धेरै किसिमको आउँछ, 1000 भन्दा धेरै क्वालिटी भेराइटीको यस्तो कलरमा आउँछ है त साथीहरू। अनि अब जाडो लाग्यो अनि हजुरहरूले चाहिँ नर्सरीबाट नकिन्नुहोस् भन्न चाहन्छु। अगर नेक्स्ट इयरको लागि मैले धेरै बनाउनु छ भन्दाखेरि चाहिँ हजुरले बिरुवा किनेर ल्याउनु सक्नुहुन्छ। तर अहिले जति विन्टर सिजन बढ्दै गयो यस्तो हुँदै जान्छ। हेर्नुहोस् यो कस्तो राम्रो यो ठुल्ठुलो पत्ता भएर ग्रिनमा भेरिकेटेड हो, टिकटिकेवाला हो नि त। अनि सिजन सकेपछि यस्तो भएर जान्छ। अनि यो पनि अर्कै खालको हो, हेर्नुहोस् कस्तो झत्ते हुँदै जान्छ कि अब यो सिजन सकेपछि चाहिँ सिजन सक्दैछ नि त, विन्टर जति जति जाँदै गयो जति हामीले केयर गऱ्यो भने नि कहिले पनि सप्रिँदैन, फस्टाउँदैन, एकदम नराम्रो भएर यसको लुक्स आउँछ यसरी नै। अनि कसै कसै साथीहरूले त यसरी गमलामै राख्नुहुन्छ, तर म चाहिँ राख्दिनँ। यो अब गमलालाई चाहिँ अब खाली गरेर चाहिँ केलेडेमको यो बिरुवा चाहिँ खनाएर चाहिँ यो गमला धुलाएर चाहिँ मजाले यसलाई कलर गरेर चाहिँ मैले अब सिजनको फुल राख्नुको लागि मैले यो खाली गर्नु आँटेको हो साथीहरू। अगर हजुरहरूले चाहिँ मेरो केलेडेमको बिरुवा हराइहाल्छ म यसमै राख्छु भन्यो भने नि राख्नु सक्नुहुन्छ। तर हामीले चाहिँ कहीँनिर चाहिँ यस्तो छरी मुनि राख्यो भने चाहिँ झन् साह्रो धेरै मात्रामा निस्किन्छ है। जस्तो कि हेर्नुहोस् यो केलेडेम कस्तो राम्रो ब्लड रेड कलरको हो। अब यसमा यत्तिकै यो गमलामा मैले राखेँ भने चाहिँ अब त्यतिकै किक्रिकै परेर जान्छ। उस पर्दाखेरि चाहिँ यो पत्ता पनि अब अलिक दिनमा मङ्सिर अन्तिमसम्म यो पत्ता पनि हराउँछ कि। त्यस कारणले चाहिँ हराएपछि चाहिँ यो बल्ब कहाँ हराउँछ हराउँछ वास्तै हुँदैन। त्यस कारणले चाहिँ समयमै हामीले चाहिँ यो बिरुवालाई चाहिँ सेभ गरेर राख्नुपर्छ। अनि कसरी सेभ गर्ने के गर्ने भनेर चाहिँ म जानकारी दिनेछु। मलाई मात्रै त्यस्तो हुन्छ कि हजुरहरूलाई पनि त्यस्तो हुन्छ साथीहरू। अब सिजन गएपछि चाहिँ यो गमलालाई चाहिँ मैले फ्री यत्तिकै राख्नु मन लाग्दैन। अनि यो यस्तो बोट निकालेर चाहिँ अब सिजन सकेको बोट निकालेर चाहिँ यो चाहिँ किनभने मैले निकाल्नु खोजेको कारण चाहिँ यसमा यो बल्ब हुन्छ, आलु जस्तो कि पिँडालुको तल जरा गाना कस्तो हुन्छ त्यस्तै हुन्छ नि त यो। त्यस कारणले चाहिँ मैले यो बिरुवालाई चाहिँ मैले यसरी हटाउन चाहेँ है त साथीहरू। अनि यसको बिरुवा चाहिँ कहिले पनि मासिँदैन। अब यसमा त खोम्ले किरा पनि लागेछ, my God, हेर्नुहोस् न यस्तै। म यसलाई चाहिँ अलग्गै निकाल्नु चाहेँ त साथीहरू। यो खोम्ले किरा त छँदैछ। अनि यसरी यो तपाईँको पुरानो माटोमा चाहिँ नमिसाउनुहोस् है त साथीहरू। यो यसरी पुरानो माटोमा चाहिँ नमिसाउनुहोस्। यो अहिले छुट्याएको गमलाको चाहिँ अब खोम्ले किराको सङ्केत आयो भने चाहिँ हामीले एकदम सतर्क हुनुपर्छ, किनभने अर्को बिरुवामा चाहिँ गएर मिसिन्छ के। यी यस्तो हुन्छ। खोम्ले किराको कसरी हुन्छ भन्दाखेरि हेर्नुहोस् त साथीहरू, यहाँ यो अन्डा देख्नुभयो, यो यस्तो यस्तो यसले पनि पारेको होइन, एउटा किरा पस्छ के, त्यो किरा पसेर चाहिँ यस्तो खालको हुन्छ हौ। हेर्नुहोस् है, त्यो यो माटोलाई चाहिँ युज गरिहाल्नु हुँदैन है त खोम्ले किरा परेको माटोलाई चाहिँ। अनि यसरी अन्डाहरू चाहिँ हेर्नुहोस् त, यो अन्डा भएको चाहिँ अब जति हामीले यस्तो गरेर खोज्दाखेरि पनि यो अन्डाहरू भयो, खोम्ले किरा त हुन्छ हुन्छ के। त्यस कारणले यो माटोलाई चाहिँ युज नगरिकन अलग्गै राखिदिनुपर्छ। यसरी यसलाई घाममा सुकाउनुपर्छ, एक घाम मजाले सुकाउनुपर्छ है त खोम्ले किरा लागेको यो माटो चाहिँ। अरू अब अर्को पनि चेक गरौँ। यो हेर्नुहोस् न कस्तो दामी, यो चाहिँ एलोकेसिया जस्तो बाक्लो न बाक्लो पात भएको केलेडेम हो कि, मेरो एकदम फेभरेट हो। अनि यसलाई पनि मैले यसरी घोप्टाउने छु। हेर्नुहोस् न यो गमलाको गति पुरा कलर लाउने बेला भएको छ, अब धुलाइवरी कलर लाउने छु यसरी। हेर्नुहोस् है, अब सिजन गएपछि यस्तो हुन्छ। यो कस्तो राम्रो हेर्नुहोस् न, मेरो साथीहरूले पनि कति किनेर लानुभएको छ मसित। यो अर्कै कलर हो, यो अर्कै कलर हो। यसलाई पनि यसरी नै निकालेर यत्रो यत्रो बल्ब हुन्छ। अनि फेरि क्वेसन पनि आउँछ, यो एउटा बल्बले यति एउटा मात्रै रहन्छ सिस्टर भन्नुहुन्छ है त। फेरि यो बल्बले हामीले बाहिर कहीँनिर छरी मुनि रोप्यो भने चाहिँ यो बल्बले चाहिँ अर्कै यसको टुसा मुना पलाएर चाहिँ हामीले धेरै मात्रामा पाउँछौँ। त्यस कारणले चाहिँ हामीले यो बल्ब चाहिँ एकदम सेभ गर्नु बहुत जरुरी छ है त साथीहरू, नेक्स्ट सिजन गर्मी सिजनको लागि। अब जस्तो कि एउटा यो बल्ब भयो भने यसरी नै यो एउटा माउ थियो, यसले एउटा बच्चा पायो, यहाँ पनि एउटा छ, यसरी नै डिभाइड हुन्छ। अनि भोलि पर्सि हामीले यसलाई काटेर डिभाइड गरेर फेरि रोप्नु सकिन्छ। अनि अब मैले कस्तो ठाउँमा राख्ने छु हजुरहरूलाई मैले देखाउने छु जाम। अनि हेर्नुहोस् त साथीहरू, अघि देखाएको त यिनीहरू हो होइन। अनि हजुरले थैलोमा राखेको छ भने नि यसरी मासिँदै मासिँदै जान्छ कि यसरी नै। जस्तो कि यो पनि एउटा यसरी मासेर गएको छ, मासिँदै गएको मतलब यो बल्ब चाहिँ मासिँदैन। अनि त्यसै गरी मैले यो बल्बहरू सबै मैले नेक्स्ट इयरको लागि यो बल्बहरू सबै मैले अब छरी मुनि रोप्नुपर्छ, मैले अघि भनिसकेको छु हजुरहरूलाई। थैलोमा छ भने पनि अर्को सालको लागि, नेक्स्ट इयरको लागि चाहिँ धेरै मात्रामा निकाल्नुको लागि, फुलाउनु अब सजाउनुको लागि चाहिँ यसरी नै खोलखाल पारेर यसरी नै निकाल्नुपर्छ। अनि यस्तो अब यो झ्याप्पु झ्याप्पु छ भने पनि हजुरले चाहिँ अनि यसरी डिभाइड गरेर रोप्नुहोस्। रोप्दाखेरि सँगै झ्याप्पै पारेर नराख्नुहोस् है त, यसै गरेर छुट्याएर चाहिँ यस्तो गरेर छुट्याएर रोपिदिनुहोस् यसरी नै। अहिले हेर्नुहोस् है, ठक ठक छुट्यो नि, हेर्नुहोस् त यो। यसलाई फन्जिसाइड पनि लाउनु पर्दैन, केही पनि पर्दैन, यो कुहेर पनि जान्दैन है त साथीहरू, केही टेन्सन गर्नु पर्दैन यसको लागि चाहिँ। अनि हेर्नुहोस् यो भित्ता भयो मेरो, यो घरको भित्ता भयो। यो घरको भित्ता माथि छरी छ भनेपछि चाहिँ यो छरी मुनि यो हजुरले बलेसी भन्नुहुन्छ के भन्नुहुन्छ, बलेसी मुनि चाहिँ यसरी नै हजुरले चाहिँ एउटा ठाउँ बनाएर चाहिँ ठ्याक ठ्याकी रोपिदिँदा हुन्छ। अनि यसलाई मल जल केही पनि दिनु पर्दैन। अनि अब यो त एउटै गानो रहेछ यो, अनि यसरी नै मैले राखिदिनेछु। हेर्नुहोस् पछि आफ्नो सिजनमा चाहिँ मजाले निस्किन्छ। अनि कति साथीहरूले चाहिँ यस्तो गर्नुहुन्छ कि जस्तो कि यो कलरको भयो यही कलरको भनेर चाहिँ सेभ गरेर लेखेर राख्नुहुन्छ, तर म चाहिँ त्यस्तो गर्दिनँ, त्यस्तो झन्झट कामै गर्दिनँ। किनभने यो अब बिरुवा मासेर गएर पनि यसको सिजनमा त आफै कलर निस्किहाल्छ। अनि हामीले किन नाम लेखेर थैलो थैलोमा अथवा गमलामा किन रोप्नु पर्यो, अनि सिजन आएपछि त कलर निस्किहाल्छ। त्यही भएर म त्यो झन्झट काम गर्दिनँ। अनि यसरी नै मैले सबै रोप्ने छु है त। अनि यो चाहिँ मैले रोपिसकेँ है त साथीहरू। अनि फेरि कमेन्ट पनि आउँछ कि पक्कै पनि, अनि मलाई पक्कै पनि कमेन्ट आउँछ भनेर यो अहिले नै कमेन्टको रिप्लाई दिइरहेको। अनि बर्खा मासमा चाहिँ के गर्ने, यो बर्खामा त पानीले पिट्दैन, यसलाई कुट्दैन भनेर भनिन्छ है त साथीहरू। बर्खा लाग्नुभन्दा अगाडि नै यसको यो अब यो मर्छ होइन, यो डिसेम्बर जनवरीतिर चाहिँ मरिसक्छ। अनि त्यसको पछि चाहिँ पुरा नयाँ नयाँ पौलाएर आउँछ। अनि अब यस्तो यस्तो बल्ब छ भने पनि हेर्नुहोस् है, यस्तो यो टुप्पा छ नि, यो टुसा टुसा लागिरहेको, अनि यस्तो टुसा लागेको पनि यस्तो हेरेर चाहिँ यो यस्तो चिल्लो भएको चाहिँ यो फेद भयो, यो माथिको यस्तो छ। अनि यसरी नै ठ्याक ठ्याक यसरी माटोमा रोपिदिनुहोस् यसरी नै। अनि फेरि पानी लाउनुहुन्छ कि हुन्न पनि भनेर क्वेसन आउँछ है त। पानी लाउँदा पनि हुन्छ साथीहरू, बाइचान्स पानी लाउनु बिर्स्यो भने नि यो बल्ब चाहिँ कहिले पनि मर्दैन, यसको समयमै निस्किन्छ। अनि त्यही जानकारी दिनु चाहेको कि मेरो यस्तो क्लेडियम यो बिरुवा मन पराउने साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी चाहिँ यो बिरुवा चाहिँ नेक्स्ट इयरको लागि चाहिँ बचाएर राख्नुहुन्छ भन्ने कुरो पक्कै पनि थाहा छैन होला। पहिला मलाई पनि थाहा थिएन साथीहरू, मैले कति कहाँ कहाँ फ्याँकी पठाएँ। त्यस कारणले मेरो जस्तो चाहिँ नहोस्, गल्ती नहोस् मेरो साथीहरूको भनेर चाहिँ मैले यो भिडियो बनाउनु एकदम मैले जरुरी सोचेँ है त साथीहरू। पक्कै पनि मेरो साथीहरूलाई यो भिडियो मनपर्छ। जानकारी कस्तो लाग्यो मेरो साथीहरूलाई? मेरो पुरानो पुरानो साथीहरूलाई त थाहै छ, नयाँ नयाँ साथीहरूलाई त यो यसको बारेमा त थाहा छैन भनेर चाहिँ मैले यो भिडियो बनाउनु चाहेँ साथीहरू। पक्कै पनि मन पर्यो होला। मेरो नयाँ नयाँ साथी जुड्ने साथीहरूले हेरेर मात्रै नजानु होला, पवित्र दिदीलाई माया गरेर सब्सक्राइब गरिवरी जानुहोस् है त साथीहरू। यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। अनि अहिले क्यालेडियमको सिजन त अब मेरो त बजारबाट किनेर ल्याएको त किन यसरी हराउँदै गयो, त्यो नर्सरी त राम्रो छैन भन्ने चाहिँ नसोच्नुहोस्। तर समय अनुसार यसको बिरुवा चाहिँ यसको पत्ताको डेकोरेसन पनि यो डिस्कलर हुँदै जान्छ अनि हराउँदै पनि जान्छ। त्यस कारणले चाहिँ सबै साथीहरूलाई थाहा होस्, थाहा हुनुको लागि हजुरले सेयर गरिदिनुपर्छ है त साथीहरू, सेयर गरिदिनुहोस्। अनि मनमा के के खुल्दुली लाग्छ त्यो अनुसारको कमेन्ट लेखी पठाउनुहोस्, त्यसको रिप्लाई भरिसके म दिनेछु है त साथीहरू। अनि अझसम्म समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्दछु म। अब अर्को भिडियोमा नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, bye bye, see you soon.